नमस्कार।
नमस्कार तपाईँलाई पनि।
आज हामी यहाँ सिलगढी चम्पासरी अन्तर्गत कोलाबारी यहाँ कर्नल पीके शर्मा जो सेवा निवृत्त भएर यहाँ बसोबासो गरिरहनु भएको छ, उहाँको घरमा हामी आइपुगेका छौँ र कसरी उहाँले चाहिँ अब सेवानिवृत्त भएर है आफ्नो जीवन व्यतीत गर्नुभएको छ, गर्नुहुँदैछ र पहिलाको है उहिलेको समय, त्यति बेलाको पढाइ, बाल्यकालको जीवन कसरी बित्यो भनेर पनि उहाँसित हामी सोध्न लागिरहेका छौँ, कुराकानी गर्न लागिरहेका छौँ। र त्यस्तै प्रकारले उहाँले किताबहरू पनि लेख्नुभएको छ है। अनि उहाँले अब सङ्गीतमा पनि रुचि राख्नुहुन्छ र यो सबै कुराहरू मिलाएर है गोर्खा पल्टन 11 जिआरको जुन साहस है, योगदान, देशप्रतिको योगदान, त्यो विषयमा पनि हामी कुराकानी गर्न लागिरहेका छौँ र कर्नल पीके शर्माज्यूलाई हामी आजको कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। र हजुरले 40 वर्ष लामो जुन सैनिक जीवन व्यतीत गर्नुभयो है, भारत माताको निम्ति अब सेवा पुर्याउनु भयो, कार्य गर्नुभयो र अब त्यो अवधिभरि चाहिँ तपाईँको केही भन्नुपर्ने कुराहरू अथवा बिर्सन नसकिने कुराहरू है, यस्तो भएको थियो, त्यो चाहिँ म कहिल्यै बिर्सिन्न भन्ने खालको हुन्छ नि है। उतार चढाउ त हुन्छ नि त मान्छेको जीवनमा होइन, कतिवटा अप्ठ्यारोहरू पनि पऱ्यो होला, आइपऱ्यो होला के भयो है, यो विषयमा बताइदिनुहोस् न।
हुन्छ हुन्छ हुन्छ। आर्मीको
सम्झनाहरू, पुरानो सम्झनाहरू। हजुर।
आर्मीको जीवन सुरु गर्नुको लागि त्यसको अलिकति ब्याकग्राउन्ड के थियो भनेदेखि म पढाइमा अब्बल दर्जाको मेरो पढाइ त थिएन, त्यसै सेकेन्ड डिभिजनसम्म पास गर्थेँ।
हजुर। हजुर। हजुर।
र मलाई सानोदेखि आर्मीको गाडीहरू देख्दा नै आर्मीमा जानु मन पर्थ्यो र आर्मीमा जाने इच्छा भयो पियुसी पढ्दा पढ्दै।
हजुर।
र दाजुलाई मैले सोधेँ, दाजु त्यति बेला पुलिसको सब इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँ मेरो गार्जियन जस्तै। उहाँलाई सोद्धाखेरि उहाँ पनि खुसी भन्नुभयो, जा आर्मीमा, किनभने यहाँ सिभिलमा तैँले ग्रेजुएसन पनि गरिस् भनेदेखि तेरो त्यति अगाडि बढ्ने, जस्तो डब्लुबिसिएस गर्ने, पछि आइएएस गर्ने तेरो त्यो क्षमता त छैन, तर तेरो जुन चाहिँ हिसाबको तेरो स्ट्यान्डर्ड र तेरो मेहनत गर्ने जो बानी छ त्यसले चाहिँ तँ आर्मीमा गइस् भने तेरो कमिसन हुनसक्छ भनेर दाजुले भन्नुभएको, आँट दिनुभएको।
हजुर। आँट दिनुभयो।
र त्यो कुरा पनि बादमा सत्य पनि भयो। र 17.5 सालको उमेरमा म आर्मीमा माथि जलपहाडमा भर्ती भएर गएँ, 11 गोर्खा राइफल्समा।
हजुर। दार्जिलिङमा। हजुर।
हजुर, त्यहाँबाट ट्रेनिङ भयो देहरादुनमा। ट्रेनिङ सकेपछि फेरि फर्स्ट मेरो जुन चाहिँ ट्रान्सफर हुन्छ त्यो त्यहीँ देहरादुनमै भयो।
हजुर।
अनि एक सालपछि बहुत रमाइलो जग्गा अन्डमान एन्ड निकोबार, त्यसको पोर्ट ब्लेयर भन्ने जग्गामा 2 साल बस्ने मौका पाइयो।
हजुर। हजुर।
अनि त्यो चाहिँ जिन्दगीमा कहिले नभुल्ने एउटा एक्सपिरियन्स त्यो टेन्योरमा भयो।
हजुर।
किनभने हामी त आर्मीको मान्छे, त्यो जग्गामा जिम्मेवारी चाहिँ आर्मी, नेभी, एयरफोर्स सबैले मिलेर समुद्रको तट इलाकातिर आफ्नो बाउन्ड्री हुन्छ त्यसको रक्षा गर्नु पर्थ्यो।
हजुर। रक्षा गर्नु।
र अन्डमान निकोबार आइल्यान्डमा भन्दाखेरि त्यो दुईवटा नाम मात्रै सुनिन्छ, त्यहाँ 336वटा आइल्यान्डहरू छ माथि, सानो सानो टापुहरू।
हजुर। सानो सानो टापुहरू।
अनि माथि बर्माको छेउदेखि सुरु भएर बिचमा चाहिँ पोर्ट ब्लेयर भन्ने त्यो साउथ अन्डमानमा छ।
हजुर।
ओह्रालो जाँदा जाँदा सबभन्दा तल चाहिँ निकोबार छ।
हजुर।
अनि त्यसै हामीले ड्युटी गरेको जो जग्गा छ प्रोटेक्ट गर्नु पऱ्यो, त्यो चाहिँ मलेसियाको छेउमा, हाम्रै ल्यान्ड हो, तर यहाँ मेनल्यान्डबाट टाढो, मलेसियाबाट चाहिँ नजिक।
हजुर। हजुर।
र त्यहाँ सबभन्दा तल्लो समुद्रमा स्थित भएको अझै मलाई थाहा छ, त्यसको नाम थियो क्याम्बल बे।
हजुर।
अन्त क्याम्बल बेको पनि सबभन्दा सदर्न मोस्ट टिप हुन्छ नि, त्यसको नाम चाहिँ इन्दिरा पोइन्ट, हाम्रो तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीको नाममा राखेको।
हजुर। हजुर। हजुर।
र त्यहाँ तिनै आर्मीको सेना भनौँ, आर्मीको एयरफोर्सको, नेभीको, यिनीहरूसँग आफ्नो देशको समुद्रको रक्षा कसरी गरिन्छ त्यो मिलेर गर्थ्यौँ।
हजुर।
बहुत रमाइलो, 2 साल त्यसरी नै बितायौँ।
हजुर।
त्यस पश्चात फेरि देहरादुनमा आइयो। देहरादुनमा 2 साल बसेर फेरि लद्दाख गइयो।
हजुर।
लद्दाखको पनि बहुत टेन्योर बहुत राम्रो, बहुत जोखिम भरा।
हजुर।
त्यहाँ सुन्नुहोस् न, टेम्परेचर पनि जुन चाहिँ नर्मल टेम्परेचर विन्टरमा त्यो -40 डिग्री सेल्सियस हुन्थ्यो।
हजुर।
त्यस्तो जग्गामा मान्छेलाई सास लिनु साह्रो पर्छ, तर फौजी मान्छेलाई त सास मात्रै लिएर होइन, दुश्मनको पनि हेर्नु पऱ्यो तिनीहरूलाई कहाँ के के हरकत छ, पेट्रोलिङ गर्नु पऱ्यो, हिउँको पहाडको टुप्पो टुप्पोमा चढ्नु पऱ्यो र त्यस्तो जोखिम भरा जिन्दगी त्यहाँ, त्यो एउटा राम्रो एक्सपिरियन्स।
हजुर हजुर हजुर। चढ्नु पऱ्यो, हजुर। हजुर।
अनि मलाई कस्तो लाग्छ भनेदेखि नि, हाम्रो जति पनि भारतवर्षमा बसेको, प्लेनमा बसेको मानिसहरू माथि हिमाल देख्दाखेरि कस्तो बनाउँछ, कति सेतो हिमाल, कस्तो हिउँ खेलाउनु मनपर्छ, श्रीनगरतिर गएर त्यो आइस बलहरू बनाएर खेल्छन्।
हजुर।
तर हामी आर्मीको मान्छेलाई चाहिँ त्यस्तोमा चासो नहुँदो रहेछ, किनभने त्यो हिमालमा नै जिन्दगी बिताएर त्यो त्यहाँको दुःख जुन चाहिँ त्यहाँको एक त अक्सिजन लिनु साह्रो परेको, एक त खाना रुच्दैन र त्यस्तो डिफिकल्ट टेरेनमा त्यो बसेकोले गर्दा होला त्यो हिमाल अरू नर्मल मान्छेलाई हेर्दा कति सुन्दर भनेर भनिन्छ नि, हामीलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर। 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 एकछिन जानेलाई, एक दिन जानेलाई, हजुर।
एक दिन जाने चाहिँ सुन्दर हो, तर बसिरहँदा चाहिँ बहुत अप्ठ्यारो।
हजुर। हजुर।
तर पनि एउटा च्यालेन्ज थियो लाइफमा हो, त्यो फुलफिल गर्नै पर्थ्यो र मजाले ड्युटी निभाइयो त्यहाँ लद्दाखमा।
हजुर। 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 हजुर।
त्यसपछि फेरि मेरो पोस्टिङ गान्तोकमा भयो, गान्तोकबाट दार्जिलिङ भयो।
हजुर।
हुँदै हुँदै 1985 सालमा मैले कमिसन प्राप्त गरेँ।
हजुर।
त्यसको बादमा फेरि ठुलो औहदामा सेकेन्ड लेफ्टिनेन्ट भएर मेरो पोस्टिङ राजपुताना राइफल्समा भयो दिल्लीमा।
हजुर।
त्यस पश्चात आसाम रेजिमेन्ट शिलोङमा भयो। त्यहाँबाट फेरि म आर्मी अर्डिनेन्स कोर जो चाहिँ सिकन्दराबादमा स्थित छ त्यहाँ भयो।
हजुर।
त्यहाँबाट फेरि म अझै साउथमा क्यानानोर भन्ने जग्गामा समुद्रको किनार, त्यहाँ चाहिँ डिफेन्स सेक्युरिटी कोरको हेडक्वार्टर छ, त्यहाँ भयो पोस्टिङ। त्यहाँबाट एगेन पहाडमा माथि चढेँ गढवाल ल्यान्सडाउन भन्ने जग्गामा गढवाल राइफल्समा।
हजुर।
त्यहाँ टेन्युर सकेर फेरि म ओह्रालो एयर डिफेन्स आर्टिलरी जो चाहिँ नासिकमा छ त्यहाँ गएँ। त्यस पश्चात मलाई इन्स्ट्रक्सनल ड्युटीमा एउटा पढाइ गर्ने कलेजमा भोपालमा पठाइयो। भोपालको टेन्युर पछि फेरि मेरो लेफ्टिनेन्ट कर्नलको प्रमोसन भएर म मेड्रास इन्जिनियर ग्रुप बेङ्गलोरमा गएँ। अनि अन्तमा फुल कर्नलको प्रमोसन भएपछि चाहिँ मलाई सरकारले डेपुटेसनमा आसाम राइफलमा पठायो र आसाम राइफलमा 2.5 साल नोकरी गर्दा गर्दा नै म रिटायर भएर वापस आएँ।
हजुर। हजुर। हजुर।
र भन्नुपर्दा एउटा मान्छे 60-80 साल नै बाँच्छ भने पनि राम्रो 40 साल चाहिँ आर्मीले नै आर्मीको सेवामा बित्यो।
हजुर। बित्यो, हजुर।
हजुर।
र अब तपाईँको सफलता है हेर्दाखेरि अब एकदमै खुसी लाग्यो है। र तपाईँको परिवार, शर्मा परिवार नै अब देश को बलिदानको निम्ति है अब भारत माताको सेवामा लागि पर्नु भएको छ है। अरू पनि अब तपाईँको छोरा पनि है आर्मीमा हुनुहुन्छ, ठुलो अफसरमा पदमा हुनुहुन्छ, ठुलो पदमा। र अब यो सबै हुनको लागि चाहिँ अब परिवारबाट सहायता मद्दत हुनु पर्यो है, र परिवारको सपोर्ट र घरको आमाबाट चाहिँ तपाईँले अब कतिको यसमा चाहिँ है, घर आमाबाट अथवा श्रीमतीबाट भनौँ न है, बुढाआमाबाट कतिको अब पाउनुभयो होला है, अब सपोर्ट, अब मोरल सपोर्ट भनौँ न है, पुरा आँट पाउनु पऱ्यो नि त। हजुर।
हजुर। अङ्ग्रेजीमा एउटा कहावत छ, "Behind every successful man there is woman" भन्ने।
हजुर। हजुर।
त्यो चाहिँ सत्य हो मेरो जिन्दगीमा।
हजुर। हजुर।
म 14 साल मेरो सर्भिस हुँदा पनि मेरो तरक्की त्यस्तो ठुलो कमिसन जस्तो चिज मैले पाएको थिइनँ।
हजुर।
अनि बिहा भएपछि मेरो भविष्य नै बदलेर गयो।
हजुर।
मेरो दिदी गान्तोकमा कार्यरत हुनुहुन्थ्यो। उहाँले नै अब बिहा गर्नुपर्छ भाइको, 26 साल सर्भिस भइसक्यो भन्दा उहाँले नै केटी खोजे।
हजुर।
मेरो लक्ष्मी दिदी तादोङमा बस्नुहुन्थ्यो। अनि उहाँले मन पराएपछि मलाई बोलाएर फेरि हेर्नु लाएँ। अनि को केटी भने चाहिँ उनी चाहिँ सुमित्रा शर्मा, टिकालाल निरौला सेन्ट्रल पाण्डामको एउटा प्रख्यात समाजसेवी।
हजुर।
र मलाई गर्व लाग्छ उहाँको बारेमा दुई शब्द भन्नु, किनभने यतापट्टि मेरो आफ्नै बाबा स्वतन्त्र सेनानी, उहाँ चाहिँ सिक्किमको प्रख्यात समाजसेवी।
हजुर। समाजसेवी, हजुर।
अनि उहाँको स्लोगन चाहिँ 1945, 1950, 60को दशकतिर छोरीहरू नपढाउने चाहिँ देशद्रोही हुन् भन्ने उहाँको स्लोगन थियो।
हजुर।
र उहाँकै कोसिसले गर्दाखेरि गाउँ गाउँमा कुना कुनामा स्कुलहरू बनिए र शिक्षाको लागि एकदमै उहाँले पछि परेर काम गर्नुभएको छ सिक्किममा र उहाँले त्यसको पुरस्कार पनि पाउनुभयो।
हजुर।
उहाँ यति मतलब प्रख्यात हुनुहुन्थ्यो। मेरो जेठुको बिहा 1978 सालमा सेन्ट्रल पाण्डामा भएको। त्यति बेला तत्कालीन गभर्नर बिबी लाल उहाँले बाबाको रिक्वेस्टमा त्यो सेन्ट्रल पान्डाममा ढुङ्गै ढुङ्गा भएको बाटो चढेर माथि गभर्नर साहबले सेलरोटी, आलुदम र कसार खाएको पछिसम्म मान्छेहरूले कुरा गर्थे।
हजुर। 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 हजुर।
अनि अहिले त्यो सेन्ट्रल पान्डामको जो सिनियर सेकेन्ड्री स्कुल छ त्यो बाबा श्री टिकालाल शर्मा सिनियर सेकेन्ड्री स्कुलको नाममा तत्कालीन नामकरण गरेको छ।
भनेर नामकरण। हजुर। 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 राम्रो कुरा बताउनु भयो है।
अरू त्यति कमिसन प्राप्त भयो। लगत्तै एउटा योद्धा छोरा पनि मेरो वाइफको गर्भकोषबाट जन्म भयो र उहाँको त मेरो लाइफमा यत्रो ठुलो एउटा जग्गा छ, त्यो म सम्झिन्छु।
जन्म भयो। हजुर।
उहाँ नभएको भए मेरो जिन्दगी अधुरो हुन्थ्यो।
हजुर। हो नि। र अब अर्को कुरा चाहिँ यो हामी किताब देख्दैछौँ हो, एकदमै खुसी लाग्यो है।
हजुर।
र वीरहरूमा परमवीर गोर्खा भनेर छ है, bravest of the brave Gorkha by है कोलोनियल PK Sharma retired है। र अब यो नि यो किताब जुन लेख्नु भएको छ एकदमै खुसी है, गोर्खा हामी गोर्खाहरूको लागि एकदमै खुसीको कुरा हो। र यो विषयमा हामीलाई बताइदिनुहोस् न, यो किताब लेख्ने विचार कसरी आयो र यो किताबभित्र चाहिँ अब हामीले पढ्न त पढ्दैछौँ र पनि अब हजुरको मुखारवृन्दबाट है अलिकति बताइदिनुहोस् न।
हजुर। जस्तो मैले पहिल्यै भनेको थिएँ, म जब आर्मी जोइन गरेँ त्यति बेला मलाई 11 GR मैले मौका पाएको थिएँ।
हजुर। हजुर।
त्यो 11 GR join गरेपछि त्यो त एउटा मेरो के भन्नु त आफ्नै घर अलिक टाढो भएको घर, A home away from home भनिन्छ नि, हो त्यस्तै हो।
हजुर। हजुर।
किनभने म त्यहाँकै अफिसर अधिकारीहरू भयो, जुनियर कमिसन अफिसरहरू भयो, सबैको आशीर्वाद, उनीहरूको गाइडेन्सले गर्दा म आज अफिसर बन्न सकेँ।
हजुर।
अर्को कुरा, मेरो छोरा, एउटै छोरा, उसले पनि कमिसन प्राप्त गर्ने बेलामा मलाई सोधेको थियो, बाबा कुन चाहिँ रेजिमेन्टमा जाउँ भन्दा तँ 11 GRमै जा भने। र ऊ पनि त्यही पल्टनमा कमिसन प्राप्त गर्यो।
ए हजुर। 11 GR नै। हजुर।
अनि 22 सालको उमेरमा लेफ्टिनेन्ट मात्रै थियो ऊ, त्यति बेला उसलाई गोली लाग्यो, उसले तिन तिनजना पाकिस्तानीहरूलाई मारेको थिए, अन्त गोली पनि लाग्यो।
हजुर।
अब जिन्दगी यता हो कि उता, त्यो स्थिति थियो, साह्रै सिकसित त्यो चोटहरू लागेको थियो।
भयो। हजुर।
र त्यति बेला मलाई छोराले भन्थ्यो, बाबा यो राई लिम्बू पल्टन तपाईँले जा भन्नुभयो नि, मैले ठिक काम गरेको छु। म यो राई लिम्बू केटाहरूले नै मलाई त्यस्तो त्यो आँटिलो भएर त्यो तल जङ्गलबाट मलाई निकालेर हेलिकप्टरप्याडसम्म ल्याएर यति टाइमली इभ्याकुएट गरेर म आज जिउँदो छु भनेर छोराले भन्छ।
आँटिलो बनायो। हजुर। बचायो। हजुर। हजुर। हजुर।
र एउटा रेजिमेन्ट जहाँबाट चाहिँ म उनीहरूको मोटिभेसन, उनीहरूको गाइडेन्सले म अफिसर बनेँ, त्यही रेजिमेन्ट जहाँ मेरो छोराको जिन्दगी बाँच्यो राइज एन्ड लिम्बुजको कारणले गर्दा।
हजुर। हजुर। हजुर।
र त्यस्तो यति साह्रो ऋण लागेको छ त्यो 11 GRको मलाई, र कसरी चुकाउनु भनेर रिटायरमेन्टको टाइममा मैले सोचेँ कि मेरो 11 GR अब बुढो हुँदैछु, एक दिन त जानु छ, मेरो रेजिमेन्टमा केही न केही त मैले छोडेर जानुपर्छ भने एउटा अठोट गरेँ।
हजुर। हजुर। चुकाउनु। हजुर। हजुर।
र मैले त कारगिल लडाइँ लडेको होइन, तर मेरो पल्टनको सिस्टर बटालियन फर्स्ट 11 गोर्खा राइफल्सले कारगिलको लडाइँ लड्ने मौका पायो बटालिक सेक्टरमा।
हजुर। हजुर।
र कारगिलमा त थुप्रै टाइगर हिल भन्थ्यो, टोलोलिङ भन्थ्यो, त्यो थुप्रै आर्मीले लडेको हो।
हजुर।
तर मैले मेरो किताबमा चाहिँ फर्स्ट 11 गोर्खा राइफल्सले जो राई लिम्बूहरूले चाहिँ जुन चाहिँ बटालिक सेक्टरमा लडाइँ लडे त्यसको बारेमा, त्यसको वीरताको बारेमा, त्यसको उनीहरूको साहस, उनीहरूको बलिदान, त्यसको बारेमा लेखेको छु।
हजुर। हजुर। उनीहरूको साहस। हजुर।
उनीहरूले जम्मा 9वटा पोस्ट जो पाकिस्तानले अकुपाई गरेर आएको थिए त्यो रिक्याप्चर गर्न सक्सेस भए।
हजुर।
अनि यो लडाइँमा फर्स्ट 11 गोर्खा राइफल्सका 14जना जवानहरू शहीद भए, त्यसमा एकजना अफिसर पनि हुनुहुन्थ्यो।
हजुर। हजुर।
अन्त पल्टनले एउटा परमवीर चक्र पनि पायो, 3वटा वीर चक्र पनि पायो, अरू ससाना एवार्ड त कति हो कति।
हजुर।
अनि त्यति मात्र नभएर भारतका राष्ट्रपतिद्वारा त्यो पल्टनलाई चाहिँ bravest of the brave Gorkhas भन्ने त्यो टाइटल पायो।
टाइटल पायो। हजुर।
त्यो चाहिँ बहुत कम्ती इन्डियन आर्मीमा छ कि ब्रेभेस्ट अफ the brave पल्टन भन्ने चाहिँ।
हजुर। हजुर। भनेर छ। हजुर।
र हाम्रो छाती गर्वले बहुत फुलिन्छ त्यस्तो कुरा सुन्दा हो।
हो नि। हजुर। खोलिन्छ। हजुर। हजुर।
अनि त्यति बेला जब लडाइँ सक्यो, लडाइँ सक्दा chief of the army staff त्यति बेला जेनरल VP Malik हुनुहुन्थ्यो।
हजुर।
उहाँले केटाहरूलाई जितेको स्याबासी दिनुहुँदा के भन्नुभएको थियो भनेदेखि, हेर केटा हो, यो तिमीहरूले जुन चाहिँ काम गरेर देखायो यो संसारको कुनै पनि अर्गनाइजेसन, कुनै पनि आर्मीले गर्नु नसक्ने काम गरेर देखाइस् तिमीहरूले भनेर यसो स्याबासी दिएको छ।
हजुर।
जर्ज फर्नान्डिज त्यति बेला डिफेन्स मिनिस्टर हुनुहुन्थ्यो अरे, दुई शब्दमा भन्नुभयो, "Gorkha boys, you have done miracles, you have done miracles," त्यस्तो भन्नुभएको। र त्यस्तो हिस्ट्री अब एउटा विरासतमा आफ्नो पल्टन, आफ्नो रेजिमेन्टले पाइरहेको छ त।
हजुर, पाइरहेको छ।
र मैले केही गरौँ भन्ने त्यसले गर्दाखेरि यो किताब मैले लेखेँ।
केही गरौँ भन्ने भयो। हजुर हजुर। हजुर।
अनि यो किताब लेख्दा म यति साह्रो मोटिभेट आफै भएछु कि मैले मेरो आफ्नो श्रीमतीलाई, उसको दिदी भेनालाई, उसको बहिनी ज्वाइँ सबै हामी छजना भएर कारगिलमा गयौँ।
हजुर। हजुर।
लद्दाख घुम्यौँ, कारगिल वार मेमोरियलमा फेरि हामी त्यो 527 जना शहीद भएको छन्, त्यहाँ एउटा वार मेमोरियल छ, त्यहाँ हामीले गएर सलाम गरेर उनीहरूलाई श्रद्धाञ्जली अर्पण गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसको फोटोग्राफ पनि यो किताबमा छ।
ए हजुर हजुर।
हामी पर्सनली गएर त्यहाँ श्रद्धाञ्जली अर्पण गऱ्यौँ।
हजुर हजुर। खुसी भएर है एकदमै।
हजुर।
र दार्जिलिङमा पनि गोर्खा मेमोरियल भन्ने छ नि है, यो विषयमा पनि अलिकति बताउनुहोस्।
हजुर। दार्जिलिङमा यो गोर्खा वार मेमोरियल भन्ने बतासे त्यो छ।
गोर्खा वार मेमोरियल, हजुर।
त्यसमा चाहिँ हाम्रो भारत जब स्वतन्त्र भयो त्यस पश्चात कतिजना हाम्रो गोर्खाजहरू हाम्रो इलाकाबाट, डिस्ट्रिक्टबाट शहीद भए, उनीहरूको नाम अङ्कित छ।
हजुर हजुर। हजुर।
अनि अहिलेसम्म 163 जनाको नाम चाहिँ त्यहाँ अङ्कित भइसकेको छ 1947 सालदेखि।
हजुर।
भनेपछि मलाई लाग्छ इन्डियाको कमसेकम 665वटा डिस्ट्रिक्ट छ, त्यस्तै डिस्ट्रिक्टमा मेरो ख्यालमा हाइएस्ट जो बलिदान दिने चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट हो।
हजुर। दार्जिलिङ डिस्ट्रिक्ट, हजुर।
त्यत्रो त्यही कारण त्यो वार मेमोरियललाई हामीले के गर्नुपर्छ भनेदेखि जहिले पनि हामी त्यहाँ पुग्न सक्यौँ भने त उनीहरूलाई श्रद्धाञ्जली दिनु पऱ्यो।
हजुर हजुर।
अनि पुग्नु सकेन भने पनि बतासेबाट यसो गाडीमा जाँदा मेरो शहीदहरू यहाँ माथि छ भनेर सलाम गरेर सम्झिनु भयो भने त्यो बहुत ठुलो एउटा कुरा हुन जान्छ।
भनेर सम्झिनु होइन, हजुर, ठुलो कुरा हो। हजुर हजुर हजुर। अब तपाईँहरूले है हाम्रो गोर्खा सैनिकहरूले अब सबै है भारतीय सेना है सबैले अब यो माथि हिमालमा है कस्तो कस्तो अप्ठ्यारो ठाउँमा बसेर चाहिँ अब देशको रक्षा गरिरहेका छन् होइन, देशको निम्ति। र अब हामी साधारण व्यक्ति, साधारण मानिसहरूले पनि त देशको लागि केही गर्छु भन्ने त हुन्छ नि त।
हुन्छ सबैलाई।
अब के गर्नु सक्छौँ होला तपाईँको विचारमा? हामीले साधारण मानिसहरूले, एउटा स्टुडेन्ट्स भनौँ है, एउटा युवा भनौँ, जो पनि है देशको लागि केही गरौँ भन्ने त उहाँहरूकोमा पनि भित्र त छ नि त, भावना छ नि त, भारत माताको लागि केही गरौँ भन्ने छ नि त।
हजुर हजुर, भावना छ। हजुर, जस्तै आर्मीको जो स्ट्रेन्थ छ 13 लाख हामी आर्मी हौँ, नेभीको पनि त्यसै गरेर 8,000, अरू 8 लाख छ, ए 8,000 छ, त्यसै एयरफोर्सको अलिक कम्ती होला।
हजुर हजुर
हो त्यसै गरेर यो भ्याकेन्सी बेस्ड यसरी भर्ती भएर कमिसन भएर त्यो भारत सरकारले काम चलाइरहेको छ।
हजुर हजुर। काम चलाइ
र सबैले म एयरफोर्समा जान्छु, फाइटर चलाउँछु, म आर्मीमा गएर गोली चलाउँछु भन्ने त्यो त सम्भव छैन।
सम्भव छैन।
तर पनि अरू बहुत तरिका छ देश सेवा गर्ने।
हजुर
देश सेवा गर्ने तरिका छ। हामी गाडी चलाउँछौँ, बाटोमा जान्छौँ, रेड लाइट देख्छौँ, त्यसले जम्प नगर्नु, किनभने आउँदै गरेको गाडीले किच्याउँछ, मार्छ, त्यहाँ क्षति हुन्छ हो।
हजुर हजुर
अन्त त्यसले चाहिँ के अब त्यो रेड लाइट क्रस नगर्नु भनेर कानुन छ, त्यो कानुनलाई फलो गर्नु, त्यो पनि देश सेवा हो।
हजुर हजुर
हो हामी पैसा कमाउँछौँ आफ्नो बिजनेसबाट, आफ्नो स्यालेरीबाट।
हजुर
जब इन्कम ट्याक्सको स्ल्याबमा आउँछौँ, सरकारलाई दिनु पर्ने इन्कम ट्याक्स दिनु, त्यो पनि देश सेवा हो, होइन?
हजुर। देश सेवा, हजुर।
अनि
त्यसैले गर्दा आयकर आय अर्जन गरेर देश चल्छ है।
देश चल्छ हो नि।
हजुर। र अरू अब हामीले अब वृक्षारोपण गऱ्यौँ अरे, हजुर, सफाइ गऱ्यौँ अरे, त्यस्तो कतिवटा काममा हामीले अब नानीहरूलाई अब राम्रो शिक्षा दियौँ अरे टिचरहरूले होइन, आफ्नो आफ्नो क्षेत्रमा अब योगदान दिनु पऱ्यो नि त।
वृक्षारोपण बहुत राम्रो, हजुर, गर्नु सक्छ, हो हो नि, सबै
अब यसरी अब कतिजना हाम्रा युवाहरूलाई है आर्मीमा जोइन गरेर है देशको लागि केही गरौँ भन्ने हुन्छ है। र अब कतिजना अब यसरी अब लड्दा लड्दै है अब सहिद पनि हुन्छन् र अब देशको लागि त्यो त गर्नै पर्यो हो।
हो नि।
र तपाईँ के भन्न चाहनुहुन्छ सहिद हाम्रो वीर गोर्खाहरूको लागि है, भारतीय अरू सेनामा जति कार्यरत छन्, कतिजना अब सहिद भए हो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, उहाँको परिवारहरूलाई?
शहीदलाई कुन संज्ञानले भन्नुभन्दा एउटा कुराबाट म सुरु गर्छु।
हजुर
त्यो चाहिँ सेनामा जब लडाइँ लाग्छ नि, त्यति बेला चारवटा घटनामा एउटा घटना हुनसक्छ।
हजुर हजुर
या त त्यो उसलाई गोली लागेर ऊ शहीद हुन्छ, किल्ड इन एक्सन भनिन्छ, या त उसलाई गोली लागेर घाइते हुन्छ, बादमा ठिक हुन्छ, हो, वुन्डेड इन एक्सन।
हजुर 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 हजुर
एउटा हुन्छ मिसिङ इन एक्सन, हो, मिसिङ भयो, कहाँ गयो गयो।
हजुर हरायो, हजुर।
अर्को हुन्छ taken away as prisoner of war, मतलब दुश्मनले त्यसलाई पक्रेर लग्यो।
हजुर। लग्यो लग्यो, हजुर हजुर।
यो चार कन्टिजेन्सी हुन्छ हो।
चारवटा कुरा।
त्यसमा सबभन्दा मतलब एउटा मतलब मिक्सचर भनौँ न हो, मिक्सचर।
हजुर।
त्यसमा चाहिँ एउटा आफूलाई गर्व पनि लाग्छ र मनभित्र एकदम पेन पनि भइबस्छ।
हजुर।
त्यो चाहिँ हो जब शहीद हुन्छ कोही पनि हाम्रो मेम्बरहरू हो, सेनाको मेम्बर कोही पनि शहीद हुन्छ, एउटा बहुत देशको लागि लड्यो हो, ऊ नभए त यो देश त दुश्मनले गर्थ्यो, हाम्रो सोभरेन्टी कहाँ रहने थियो र।
हजुर। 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 रहन्छ।
र उसकै रगतले, उसकै जिन्दगीले चाहिँ हामी बाँचेर बसेको छौँ भन्ने एउटा भावना आउँछ र त्यो एउटा गर्वको कुरा पनि हो।
हजुर। गर्वको कुरा।
उसको बाउले पनि गर्व गर्छ, उसको दाजुले पनि गर्व गर्छ, आमाले पनि गर्व गर्छ, सोसाइटीले पनि गर्व गर्छ। त्यही कारण त त्यो राष्ट्रिय झन्डामा लपेटेर आउँछ जब पनि शहीद हुन्छ।
हजुर हजुर।
यत्रो ठुलो सम्मान हो, किनभने ऊ एकजना इन्डिभिजुअलको छोरा होइन, ऊ देशको छोरा हुन्छ, ऊ देशको छोरा चाहिँ।
सम्मान, ठुलो सम्मान। देशको छोरा, देशको सपुत भयो।
र त्यही कारण हामी जब ठुल्ठुलो इभेन्ट हाम्रो जस्तो गणतन्त्र दिवस हुन्छ, त्यसको बादमा यो स्वतन्त्रता दिवस हुन्छ, या जो अफिसियल बिल्डिङ हुन्छ, गभर्नर हाउस भयो, चिफ मिनिस्टरको घर भनौँ या एसेम्ब्ली भनौँ, एसेम्ब्ली हाउस या मेम्बर जो पार्लियामेन्ट छ हाम्रो हो, त्यहाँ हामी राष्ट्रिय झन्डा देख्ने गर्छौँ होइन।
हजुर। स्वतन्त्र दिवस। हजुर। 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 हजुर।
अन्त देखेर कहिले कहिले त यो 15 अगस्ततिर हामी छेउमा नै राष्ट्र झन्डा देख्दाखेरि भन्छौँ पनि, अरे राष्ट्रिय झन्डा हावाले कति राम्रो हल्लायो भन्छौँ नि हामी।
हजुर।
तर वास्तवमा त्यो राष्ट्रिय झन्डा त्यो हावाले हल्लिएको होइन, त्यो फरफराएको, त्यो जुन चाहिँ हर शहीदको मुखबाट जुन चाहिँ उसको अन्तिम श्वास निस्किन्छ नि, त्यसको प्रभावले त्यो हल्लिएको।
हजुर। हल्लिएको, हजुर।
र यस्तो किसिमको भावना चाहिँ हामीले आफ्नो मनमा ल्याउन सक्यौँ, मान्छेलाई बुझाउन सक्यौँ, सिटिजनलाई भने त्यो चाहिँ साँचो श्रद्धाञ्जली हुँदै जान्छ शहीदहरूप्रति।
भावना। हजुर। हजुर। हजुर।
र यो चाहिँ बहुत जरुरी छ, हामीले कस्तो प्रकारले शहीदलाई सम्मान गर्नुपर्ने हो।
सम्मान गर्छौँ, हो।
हजुर।
हुन्छ, हवस्, राम्रो कुरा भयो। हामीले सुन्दा चाहिँ अब हजुरले सङ्गीतमा पनि निकै रुचि दिनुहुन्छ है, र कतिवटा म्युजिकल इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ है भनेर सुनेको थियौँ है, र अलिकति जोसिलो हुनुहुन्छ भनेर सुनेको थियौँ।
हजुर।
र आज पनि यसो अब हाम्रो हेर्ने दर्शकहरूलाई है, उहाँहरूलाई अब सुन्नु मन छ होला तपाईँले गाएको गीतहरू है, र इन्स्ट्रुमेन्ट बजाएर है, कुन इन्स्ट्रुमेन्ट बजाउनुहुन्छ यसो सुनाइदिनुहुन्छ कि भनेर नि, रमाइलो हुन्थ्यो।
ए, म इन्स्ट्रुमेन्ट त हार्मोनियम पनि अलिअलि सिक्दैछु हो, गिटार म रिटायरमेन्ट आएपछि सिक्नु थालेँ।
हजुर। हजुर हजुर।
र त्यस्तो भ्याएन, आर्मीमा केही कुरा भ्याउँदैन थियो हो।
आर्मीमा छँदा भ्याउनु भएन। हजुर हजुर, पऱ्यो।
अनि त्यसैमा चाहिँ बुढेसकालमा के हुन्छ भने हामी सबभन्दा हेल्दी बसेपछि रमाइलो खुसी भएर बस्छ, त्यो रमाइलो।
हजुर हजुर, खुसी भयो।
र यो सङ्गीत भजन या त गाउनु या त इन्स्ट्रुमेन्ट बजाउनु, यसमा के हुन्छ भने मन खुसी हुन्छ।
हजुर, खुसी हुन्छ। हजुर।
त्यही कारण मैले त्यो एउटा आफ्नो प्र्याक्टिसमा ल्याएको छु, एउटा दिनचर्या भनौँ न, खुसी बस्ने मेलो।
हजुर। हजुर। खुसी बस्ने एउटा।
र म एउटा गिटारमा सानो गानाको, नेपाली गानाको कोरस सुनाउँछु ल।
हुन्छ हुन्छ, हवस् हवस्।
हो चौबन्दी चोली र फुलबुट्टे साडीमा, हो बेलाई भएर पर्खेको पन्छीलाई कति राम्रो देखियो, कति राम्रो सुहायो, हाँस्दा त मनै नि हुरुक्कै पारेकी हो, चौबन्दी चोली र फुलबुट्टे साडीमा।
हुन्छ। अन्त हजुरले अब नेपाली बाहेक अरू भाषाको गीत पनि गाउनुहुन्छ भनेर सुनेको थियो कि, त्यो पनि अलिकति अब कुनै भाषाको नि, भारतीय भाषा।
हजुर, मलाई आर्मीमा जो मैले सेवा गरेँ त्यसमा मैले प्रायः सबै प्रदेशको मान्छेहरूसँग काम गर्ने मौका पाएँ र त्यसै गरी कतिवटा प्रदेशको गाना पनि सिक्न सकेँ।
हजुर।
जस्तो बङ्गाली पनि मलाई गाना गाउनु छ, पन्जाबी पनि आउँछ, इभन तामिल।
हजुर।
अब एउटा हामी बिल्कुल नर्थ इस्टमा बस्ने मान्छेले तामिल गाना गाउँदा त उहाँको मान्छेहरू खुब सुन्दा रमाइलो मान्थे क्या।
हजुर। हजुर, हजुर।
र आज तपाईँले अरू भाषाको गानाभन्दा म तामिल गाउनु चाहिँ एक त बुझ्दैन कि त्यसलाई म बुझाउनुको लागि चाहिँ त्यो गाना चाहिँ फेरि हिन्दी पिक्चरमा डब पनि भएको थियो।
तामिल, हजुर। हिन्दीमा। हजुर, हजुर।
र पहिला तामिल गाउँछु, त्यसको बादमा त्यो हिन्दीमा त्यसको बोल चाहिँ के थियो, हिन्दी गाना गाउँदाखेरि बुझ्नु सक्नुहुन्छ।
हजुर। हजुर।
उहिरे उहिरे एन कन्नाड कन्नडु बेडे चैन बे चैन बे इंदन कन्नाड कन्नडु बेडे चैन बे चैन बे इंदन कन्नाड कन्नडु बिडे कागल तड़का इंदन कन्नाड कन्नडु बिडु कागल तड़का इंदन कन्नाड कन्नडु बिडु तू ही रे तू ही रे तेरे बिना मैं कैसे जीऊँ, आजा रे आजा रे यूं ही तड़पान तू मुझको, जान रे जान रे आके सांसों में बसी जा तू, जान रे जान रे आके सांसों पे बसी जा तू।
हजुर, राम्रो गाउनुभयो है, खुसी लाग्यो। अरू भाषाको गीत पनि यसरी अब गाउँदाखेरि चाहिँ हामी भारतीय एक हौँ भनेर है एउटा हजुर सबैलाई हुन्छ।
एउटा अनेकतामा एकता भन्ने यसको प्रतीक पनि हो।
अनेकतामा एकता, हजुर, एक भारत श्रेष्ठ भारत भन्ने कुराहरू छ नि त, त्यसले गर्दा हजुर राम्रो खुसीको कुरा।
हजुर हो।
र अब अरू चाहिँ तपाईँ अब अहिले सेवानिवृत्त भएर है अवकाशप्राप्त जीवन व्यतीत गर्नुभएको छ, तर त्यसै बस्नु भएको छ नि तपाईँ विभिन्न सङ्घ संस्थाहरूमासित जोडिनु भएको छ है, केही न केही गरौँ भन्ने छ तपाईँलाई हो।
हजुर हजुर
र अब कुन कुन सङ्घ संस्थातिरसित तपाईँ जोडिनु भएको छ र तपाईँ अब युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ सन्देशहरू है?
हजुर। म रिटायर भएर आएपछि किनभने व्यस्त जिन्दगी हुन्छ आर्मीको कि यहाँ आएपछि त फुर्सदै फुर्सद, कामै छैन।
हजुर, हजुर। हजुर, के गरौँ हजुर, केही राम्रो काम गरौँ त।
र अब कसरी चाहिँ टाइम पास गर्नु भन्दा मैले एउटा सङ्घ संस्थामा केही राम्रो काम गरौँ भन्ने उद्देश्यले सङ्घ संस्थातिर जोइन गरेँ।
हजुर, हजुर, हजुर,
मैले दार्जिलिङ 60+ एसोसिएसन त्यहाँको उपाध्यक्ष हुँ म।
हजुर,
त्यसको बादमा देवकोटा सङ्घ सिलगढी त्यहाँको लाइफ मेम्बर हुँ।
हजुर,
त्यसको बाद भारतीय गोर्खा परिसङ्घ त्यसमा पनि म मिलेको छु हो।
परिसङ्घ, हजुर, हजुर,
त्यसै गरी अरू हाम्रो 11 गोर्खा राइफल्स एसोसिएसनको जो बागडोग्रामा छ त्यसको प्याट्रन हुँ।
हजुर, ए हजुर,
त्यसै गरी यहाँ गाउँमा हाम्रो परिवार भन्ने समाज छ, त्यसको पनि अर्को प्रगति कोलाबारी प्रगति समाज भन्ने त्यसको पनि प्रेसिडेन्ट हो र ग्राम सुधार समितिको मेम्बर हुँ।
हजुर, हजुर, कोलाबारी ग्राम सुधार समिति, हजुर,
अनि भर्खरै यो गोर्खा वेलफेयर सोसाइटी त्यहाँ डाक्टर सिद्धिराज हुनुहुन्थ्यो प्रेसिडेन्ट, उहाँले म ज्यादा व्यस्त भएँ हजुरले सम्हालिदिनु होला भनेर भर्खरै त्यहाँको पनि यो प्रेसिडेन्टको भार सम्हालेर आइरहेको छु र समय राम्ररी बित्छ, केही न केही काम गर्न पाइन्छ।
हजुर, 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 ए हजुर, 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 पाइन्छ, व्यस्त भइन्छ आफूलाई।
हजुर।
हजुर। र अरू अब हाम्रो युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो पढे लेखेका भाइ बहिनीहरू, केटाकेटीहरूलाई, पढ्दै गरेका केटाकेटीहरूलाई कस्तो सन्देश?
म उनीहरूलाई चाहिँ दुईवटा इस्युज मेरो मनमा आइबस्छ।
हजुर, हजुर,
एउटा चाहिँ आजकलको जमानाको मोबाइल होइन, मोबाइलमा साह्रै व्यस्त भएर नानीहरूले आफ्नो टाइम वेस्ट गरिरहेका छन्।
हजुर, हजुर,
मोबाइल बहुत राम्रो चिज हो, गुगल्सतिर हेरेर कति ज्ञानहरू बटुल्न सकिन्छ, सबै पढाइको कुरादेखि इन्फर्मेसन जे पनि लिनु सकिन्छ त्यहाँबाट।
पढाइको कुराहरू है। हजुर,
तर त्यसै मोबाइलको जो चाहिँ हातमा पक्रिन्छौँ हामी, त्यहाँबाट त्यो इन्स्टाग्राम छ, फेसबुक छ, यो वाट्सएपहरू छ, त्यो चाहिँ एकदम टाइम पास मात्र हो, त्यसले केही फाइदा दिँदैन, त्यो टाइम बेकारमा नष्ट हुन्छ।
हजुर, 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 टाइम किलर। हजुर,
र नानीहरूलाई म सुझाउ दिन्छु कि मोबाइल हेर्नु तर त्यसको सदुपयोग गरेर हेर्नु र जति पनि पढाइमा काममा लगाउनु।
हजुर, हजुर, पढाइमा काममा लगाउनु, पढाइको काममा। हजुर,
अनि जति त्यसबाट फुर्सद मोबाइल नखेलाउँदा जो फुर्सद हुन्छ त्यो चाहिँ बरु पढाइमा लाउनु अनि फिजिकल एक्टिभिटीमा लाउनु।
हजुर, हजुर,
आजकलको जमानामा ग्राउन्ड छैन, हामी त उहिले त खबर कागजको गोलो बारेमा गोली खेल्थ्यौँ। अब आजकलको नानीहरू गोली पनि खेल्दैन, त्यो मोबाइलमै या ल्यापटपमा बसिरहेको हुन्छन् र फिजिकली बहुत विक छन्।
गोली, हजुर।
र आफ्नो फिजिकल फिटनेस राख्नु पऱ्यो, जिन्दगी अगाडि बढ्नु छ, आफ्नो क्यारियर बनाउनु छ।
हजुर।
फिजिकली विक छ भने त के भएर, जति नै पढाइ गरेर पनि के छ, हिँड्नु सकेन भने आँखै कमजोर छ, रनिङ गर्नु।
हजुर। हजुर। कमसेकम रनिङ त गर्नु सक्छ। हजुर।
अनि हाम्रो नानीहरूले कतिले भन्छन् होइन हाम्रो त त्यत्रो पैसा कहाँ छ क्लब जोइन गरेर त्यहाँ फुटबल खेल्नु, फुटबल क्लब जोइन, केही पर्दैन, कोही फुटबल किन्नु पनि पर्दैन, बिहान बिहान बाटोमा 5 किलोमिटर कुदा, कुदेपछि पसिना आउँछ, नुहाइ धुवाइ गर, जिउ हल्का हुन्छ, खाना पनि रुच्छ, निन्द्रा पनि लाग्छ र हमेसा जिउ तन्दुरुस्त बस्छ।
हजुर। हजुर। हजुर।
मेरो आर्मी ब्याकग्राउन्डले गर्दा होला हामी त 40 साल खेलेरै बितायौँ, काम गरेर लडाइँ लडेर खेल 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 पनि एउटा इम्पोर्टेन्ट हिस्सा हुन्छ आर्मीमा।
हजुर। हजुर।
र त्यसले गर्दा होला मलाई फिजिकल फिटनेसको माथि पनि नानीहरूले जोड दिनुपर्छ जस्तो लाग्छ।
हजुर।
र अर्को कुरा चाहिँ हाम्रो युथहरूले सुनेपछि उनीहरूलाई अलिकति तितो पनि लाग्छ कि, तर सत्य कुरा मेरो मनमा आएको म भन्नु सेयर गर्न चाहन्छु।
हजुर।
हाम्रो नानीहरूले, अहिलेको युवा पिँढीले जो पाश्चात्य सभ्यता छ नि त्यो सबै सिक्दै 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 आउँदैछन्।
हजुर।
अब उदाहरण दिउँ है, यही गिटार हाम्रो होइन नि, हाम्रो त मादल हो होइन, हाम्रो त हार्मोनियम हो, तर के गिटार सिके वेस्टर्न कल्चरको।
मादल।
त्यसै गरी अङ्ग्रेजी गाना सिके। हाम्रो नेपाली गाना गाउने कम्ती छन्, अङ्ग्रेजी गाना गाउने ज्यादा छन् नानीहरू, त्यो सिके। लुगाफाटा हेर्नुहोस्, आफ्नो लुगाफाटा छोडेर विदेशको लुगाफाटा सिके। ठिक कुरा हो, मान्छेले त्यो अर्काको सिकेको राम्रो चिजहरू देखेर गर्नुपर्छ, त्यो बहुत म welcome गर्छु त्यसको लागि।
हजुर।
त्यही माथि खानापिना बर्गर सिके, पिज्जा सिके, यो कोल्ड ड्रिङ्कहरू पहिलाको जमानामा थिएन, सिके र त्यो पनि एक्सेप्टेबल। तर जब तिमीले कोही कल्चर एडप्ट गर्छौ भने 100% गर न। तिमीले सहुलियत हुने मात्र किन गर्छौ, खानापिना र लुगाफाटा र गाना मात्रै? तिमीले त्यहाँको जो सोसियल कल्चर छ त्यो पनि गर। त्यहाँको नानीहरू 20 सालको बादमा घरमा बस्दैन, सबैले कमाएर खान्छ।
हजुर।
तर हाम्रो यहाँ नानीहरू त्यो बाउले कमाएकै आमाले कमाएकै खाना खाएर 20-25 साल 30 सालसम्म बसिरहेको छ। कतिले बिहा पनि गरेर नानी पनि पालेको छ। अब त्यही बाउकै इन्कमले बुढो भइसक्यो, उसकै इन्कमले छोरा पनि पालिरहेको छ, बुहारी पनि पालिरहेको छ, नाति पनि पालिरहेको छ, कहिलेसम्म? र एउटा यो हजुरहरूको मिडियाबाट एउटा ठुलो सन्देश जाओस् कि कल्चर एडप्ट गर्नु हो भनेदेखि 100% गर्नु पऱ्यो। हामीले 90% गरिसक्यो, 10% गरेको छैन, त्यो चाहिँ आफ्नो खुट्टामा खडा हुनु 20 साल हुँदाहुँदै।
हजुर।
त्यो वेस्टर्न कन्ट्रीमा सब त्यस्तो छ, मैले ढाँटेको होइन।
हजुर।
त्यहाँ त नानीहरूलाई 21 सालमा घरमा बसेको छ भने त साथीहरू छोडिदिन्छ, त्यो त घरै छोडेको छैनस्, आमा बाउको प्यारो गरेर बसिरहेको छस्, काम लाग्दैन, त्यो त बेकाम बेकाम हो भनेर साथीहरू पनि पाउँदैन उसले।
काम लाग्दैन जस्तो हजुर। हजुर।
र हो त्यो कल्चर चाहिँ हाम्रो नानीहरूले पनि एडप्ट गऱ्यो भनेदेखि आमा बाउको जिम्मेवारी पनि सकिन्छ र आफ्नो जो एउटा इन्डिभिजुअल मैले गर्नुपर्छ, गरिखानुपर्छ भने जो सेन्स अफ रेस्पोन्सिबिलिटी भनेको छ नि, त्यो पनि जागेर आउँछ र सबैको भलो हुन्छ।
हजुर। हजुर। ठिकै भयो। हजुर, राम्रो कुरा गर्नुभयो है। र यो अहिलेको अब केटाकेटीहरूले बुझ्नुपर्ने कुराहरू है।
बुझ्नु पऱ्यो। हजुर
र अब अन्तिममा नि अब तपाईँको छोराको विषयमा नि अब एउटा राम्रो ठुलो पोस्टमा हुनुहुन्छ इन्डियन आर्मीमा है, र उहाँको विषयमा पनि अलिकति बताइदिनुहुन्छ कि अहिले अब के उन अब
हजुर। उहाँ मेरो छोरोले क्लास 12 जो सिबिएससीको बोर्डमा पढ्थ्यो, त्यो पास गर्ने बित्तिकै एनडिए गऱ्यो, नेसनल डिफेन्स एकाडेमी पढ्नु।
के गर्नुहुँदैछ है? हजुर। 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 कहाँ पढ्नुभएको 12 चाहिँ?
यो म जहाँ पोस्टिङ हर दुई सालमा पोस्टिङ हुन्थ्यो, उसले 12 पढुन्जेल उसले कमसेकम 6वटा स्कुल पढ्यो।
ए हजुर। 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 हजुर, छवटा स्कुल। हजुर।
त्यो त हाम्रो चलिबस्छ त्यस्तो।
त्यस्तो छ। हजुर।
अन्त त्यो नानी पढ्नुमा राम्रो, डिस्टिङसन हमेसा गर्थ्यो र स्पोर्ट्स पनि उसलाई खुब रुचि थियो त्यसमा।
हजुर। हजुर।
र नेसनल डिफेन्स एकाडेमीको इक्जाम क्लियर गर्यो, युपिएससी क्लियर गर्यो, सर्भिस बोर्ड क्लियर गरेर ऊ एनडिए गर्यो 3 साल।
हजुर। हजुर।
एनडिएमा गएपछि चाहिँ के हुन्छ भनेदेखि ट्रेनिङ पनि हुन्छ त्यहाँ, फेरि पढाइ पनि हुन्छ, आर्ट्स, साइन्स र कम्प्युटर साइन्स।
हजुर।
र यो तिनवटा ब्याचलरको डिग्री जुन चाहिँ छ त्यो जवाहरलाल नेहरू युनिभर्सिटीको डिग्री पाउँछ, किनभने एनडिए चाहिँ एफिलिएसन उसको जवाहरलाल नेहरू युनिभर्सिटीको छ।
हजुर। हजुर। हजुर।
र त्यहाँ सकेपछि फेरि मिलिट्री ट्रेनिङको लागि इन्डियन मिलिट्री एकाडेमी गयो देहरादुन, त्यहाँ 1 साल ट्रेनिङ सकेपछि 2006मा चाहिँ कमिसन भयो।
हजुर। ए हजुर।
कमिसन भएर मैले भने तपाईँलाई थर्ड लेभल इयरमा नै कमिसन भयो मेरै पल्टनमा।
हजुर।
त्यहाँबाट रजौरी सेक्टर बोर्डरमा थियो ऊ। त्यति बेला घातक प्लाटुन भन्छ कि त्यो चाहिँ एकदम दुश्मन मार्नुको लागि 18-19 जना मान्छेहरू एकदम तगडा तगडा मान्छेहरू हुन्छ।
हजुर हजुर।
त्यसको जो झुन्डमा ऊ पनि थियो। र एक दिन हुकुम आयो कि यस्तो तिनजना टेरोरिस्ट त्यहाँ पस्नु आँटेको छ, त्यसलाई मार्नुपर्छ।
ए हजुर।
अन्त गयो जङ्गलमा, आज आउँछ आउँदैन, भोलि आउँछ, अब पर्सि चाहिँ फर्किनुपर्छ भन्दा होइन, निपर्सि बिहानसम्म हेरौँ भनेर उसले पर्खेछ, किनभने कमान्डर ऊ नै थियो।
हजुर।
र अर्ली इन the morning त्यो टेरोरिस्ट आएछ कि, अन्त त्यो बिचरा एउटा नयाँ केटा अत्तालिएर आयो भन्दाखेरि धर्र फायरिङ सुरु भयो।
हजुर। हजुर।
अन्त फायरिङ सुरु हुँदाखेरि एकजना टेरोरिस्टलाई त पल्लो एकजना सुबेदार साहबले गोली हाल्यो, उसको लागेर लडिहाल्यो।
हजुर।
दुईजना टेरोरिस्ट चाहिँ भाग्यो पस्नुको लागि इन्डियापट्टि।
ए हजुर हजुर हजुर।
अन्त छोरा त्यति बेला अब कसलाई हुकुम दिनु, त्योभन्दा बरु आफै अगाडि कुदेर मार्छु भन्दा एउटालाई लडाइहाल्यो।
आफै गएर।
अन्त अर्कोलाई पनि लडाएको थियो, तर त्यो घाँसाघुसो गरेर अलिक चोट लागेर जङ्गलभित्र पस्यो।
ए हजुर। हजुर। हजुर।
अब जङ्गलभित्र पसेपछि के हुन्छ भनेदेखि त्यो जेएनकेमा चाहिँ यो ह्युमन राइटको केस हुन्छ क्या, कोही खेतीवाला मारिस आर्मीले, त्यो हतियार त छैन भने क्या, र कोही टेरोरिस्ट माऱ्यो भने त्यसको हतियार पनि साथमा चाहिन्छ र पुलिसले ह्यान्डओभर गर्नुपर्छ।
हजुर। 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 हजुर।
अन्त जब टिमले त्यो हतियार जो टेरोरिस्ट मरिरहेको छ नि त्यसको हतियार लिन जाँदा त फायर आउँछ, अन्त यो त खतरा भयो अब।
खतरा भयो हजुर।
अन्त कम्बिङ अपरेसन भन्छ कि लाइन लगाएर यसरी अपरेसन गर्दै जाँदाखेरि मेरो छोरा चाहिँ सबभन्दा नियरेस्ट भएछ टार्गेटको, त्यो कुनामा लुकेको 32वटा राउन्ड पुरै छोरालाई फायर गर्यो उसले।
हजुर। ए हजुर।
अब चोट लागेको छ, अलिकति एम लिनु सकेन होला, र चारवटा गोली उसलाई एउटा भुँडीमा र एउटा यो तिनवटा थाइमा लागेर लड्यो, ब्लिडिङ भयो त्यतिकै।
हजुर। हजुर। हजुर।
त्यो अब मर्नु कि बाँच्नुको स्थितिमा थियो। समहाउ त्यो राई लिम्बू मैले अघि भने नि, ऊ केटाले ल्याएर हेलिकप्टरमा उठाएर हस्पिटल पठाएर यो बाँच्यो।
हजुर। बाँचेर अहिले।
बाँचेर अहिले डिसेबिलिटी छ, ऊ अलिअलि खल्च्याङ खल्च्याङ गरेर हिँड्छ।
हजुर।
र उसको बहादुरीको लागि भारत सरकारले सेना मेडलले सुशोभित पनि गर्यो उसलाई।
सेना मेडल। हजुर।
अन्त त्यसै पनि पढ्नुमा राम्रो, अरू फेरि उसलाई हल्का ड्युटी इन्जिनियरहरू बन, त्यो इन्जिनियर पढाउँछु भन्दा आर्मी मानेन, म गर्छु त लडाइँ गर्छु, नभए म आर्मीमा पनि बस्दिनँ, लडाइँ गर्ने आर्मीमा बस्छु।
हजुर। हजुर। हजुर।
र त्यसै कन्टिन्यू गर्दै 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 उसले एउटा गोर्खा बटालियन कमान्ड पनि गरेर 3 सालको कमान्ड गरेर सक्यो।
हजुर।
त्यसपछि फेरि अगाडिको प्रमोसन एउटा हायर कमान्ड कोर्स हुन्छ, बडा प्रेस्टिजियस कोर्स हुन्छ।
हजुर। हजुर।
त्यसपछि 200जना अफसरहरू एक सालमा कोर्स गर्छ र 100जना आर्मी वार कलेजमा जान्छ, अरू चाहिँ लजिस्टिकको लागि सिकन्दराबादमा कोर्स गर्छ, 2जना छ।
हजुर। हजुर।
र त्यसमा 3जना अफसरहरू चाहिँ जो मेरिटमा नम्बर 1, 2, 3 छ तिनीहरू चाहिँ बाहिर देशमा पठाउँछ त्यही कोर्सको लागि।
हजुर। हजुर।
र मेरो छोरा चाहिँ अमेरिकामा छ अहिले त्यही कोर्सको लागि, National War College of America, त्यो चाहिँ वासिङटन डिसीमा छ।
हजुर। हजुर। हजुर।
अस्ति जुलाईमा गएको, अब यो जुलाईमा आउँछ एक सालको ट्रेनिङ।
हजुर।
अनि त्यसै गरी अर्को दुईजना अफसरमा एउटा जर्मनी गएको छ, एउटा अस्ट्रेलिया गएको छ।
ए हजुर, तिनवटा कन्ट्री।
र उसको हिसाबले अब सायद अगाडि बढ्छ होला, हामीलाई गर्वित तुल्याउँछ होला जस्तो लाग्छ।
हजुर। हजुर। हजुर हजुर। कति साल छ अझै काम गर्नु?
उसको अझै 19 साल छ नोकरी,
ए अझै छ भनेपछि त धेरै माथि। हजुर हजुर, राम्रो।
जान्छ होला जस्तो छ।
हजुर हजुर हजुर। गोर्खाहरूको लागि एकदम खुसी कुरा, एकदमै खुसी, राम्रो भएर है उहाँलाई बधाई है, शुभकामना हाम्रो तर्फबाट है।
हजुर।
तपाईँलाई पनि सब परिवारहरू तपाईँहरू है भारतीय सेनामा लागेर देशको निम्ति अब काम गर्नुभयो है, गरिरहनु भएको छ, एकदमै खुसी हामी गोर्खाहरूको लागि। र
अरू कुरा एउटा अझै एड गर्नु मन लाग्यो, त्यो चाहिँ के हो भने जब बहादुरीको कुरा हुँदैछ नि, मेरो दाजु रामकुमार शर्मा डिएसपी रिटायर्ड, मेरो भाउजू राधिका शर्मा,
हजुर हजुर हजुर। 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 हजुर।
त्यो राधिका शर्माको कोख पनि, मेरो भाउजूको कोख पनि कति पवित्र रहेछ।
पवित्र। हजुर।
उहाँले पनि एउटै छोरा जन्माउनु भयो, क्याप्टन सुरज शर्मा।
हजुर।
अन्त 26 सालको उमेरमा उसले पनि देशको लागि आफ्नो सर्वोच्च बलिदान दियो।
हजुर।
र घरको दुईजना हजुर, घरको दुईजनाको बुहारीको कोख चाहिँ अति नै पवित्र रहेछ भन्ने म महसुस गर्छु।
शहीद हुनुभयो। हजुर हजुर हजुर। हजुर हजुर, गर्व गर्ने कुरा। हजुर। हुन्छ, तपाईँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद है। अब यसरी बातचित भयो है, राम्रो भयो र गीतहरू पनि सुनाउनु भयो र यो किताबको विषयमा पनि बताउनु भयो है, वीरहरूको परमवीर गोर्खा है, कारगिल युद्धको विषयमा बताउनु भयो, साह्रै खुसी लाग्यो र हाम्रो युवा पिँढी, आउने युवा पिँढीहरूलाई पनि जोस मिल्छ है, देशको लागि केही गरौँ भन्ने हुन्छ है। हवस्, धन्यवाद, नमस्कार।
हस्, नमस्कार तपाईँलाई पनि।